ए, मेरो बाबाले भन्नुभएको यी दुईजना त गाउँ भडुवा छुसी रे नि।
हो, यिनीहरू त छुसिने हो।
हाम्रो मम्मीले भन्नुभएको यिनीहरूलाई त यमराजले टाउको तल खुट्टा माथि राखेर तातो तेलमा च्वाप्प चोप्छन् रे।
ए, के भन्छ नि हेर? ए नारदे, समा समा, यो कसो छ नि हो? छिटो। ए नारदे, बर्बाद भयो नि यार, बर्बाद।
ए हो दाइ,
बर्बाद भयो।
आया आया आया।
के भयो दाइ, के भयो? के छ? नआत्तिनु, नआत्तिनु दाइ, ठिकै छ, ठिकै छ।
हुँदैन दाइ, के हुँदैन दाइ?
के हुँदैन दाइ, के हुँदैन दाइ।
आया आया आया।
हरेन्द्र बाबु, आजकलको तेरो दाईको चल्ती कला तँलाई देखाउनलाई भनेर, तँलाई बुझाउनलाई भनेर हामीले तँलाई आज यहाँ बोलाएका हौँ, बुझिस्?
कस्तो चल्ती गराएको भन न त।
आजकल तेरो दाई त्यो नारदेको सङ्गतले झन् झन् बदमास भएको छ।
हो, तेरो दाई आजकल झन् झन् त्यो नारदेको तालमा लागेर झन् गाउँ भाँड्ने काममा झन् तल्लीन भइरहेको छ।
ओहो, त्यहाँ के भएछ लौ न?
ओहो, बाइक एक्सिडेन्ट भएछ यार। ल
ओहो, जाउँ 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 जाउँ।
ओहो, यो नानीले चाहिँ मलाई हस्पिटल लगेर आउँछ ल।
ए, मेरो दाइलाई के भयो? कोही छैन, हस्पिटल लैजाऊ भने दाइ कसले गरायो यस्तो?
यी समाजका दुश्मनलाई आज कतिलो सजाय मिलेछ, यस्तालाई के हस्पिटल लानु?
पल्ट कुरा गर्छ दाइ, मर्न लागेर यस्तो अवस्था छ, तेरो नाक फुटाइदिन्छु अनि।
यी दुष्ट बदमास भए पनि हामीले मानवता बिर्सिनु हुँदैन। ल्याउ बाबु, उठाएर एम्बुलेन्सलाई फोन गरौँ।
हो ल, यिनको मनमा भने चाहिँ हलिले छ है, हलिले छ।
हेलो, एम्बुलेन्स, यहाँ खरीबोट देउराली मोडमा बाइक एक्सिडेन्ट भयो, ल बिरामी लिन छिटो आउनुहोस् त। हस्।
यहाँ राखौँ, यहाँ।
अलि मिलाएर राख।
ल।
यो फेरि लड्ला यो खप्पर।
मरिन्छ कि क्या हो?
पाप गरेपछि यस्तै हो, यो पापको घैँटो भरिएको हो के?
यस्तो बेला पापले साप नभन्न।
चुप राख त।
आज म यहाँ लुकेर जियो गरेर पनि यो आइमाईको वास्तविकता पत्ता नलगाई छोड्दिनँ म। बजार गएको छु भन्छ, यताबाट आउँछ कि यताबाट आउँछ, यहीँ लुकेर बस्छु म मजाले।
कति बेर होला क्या आउनु पनि, जहिले यस्तै गर्ने के। घरमा बुढा आइसक्यो होला, मार्छ नै फेरि रिसाएर।
ए, यस्तो पो गर्न थालिसकिस् है तैँले। ल पख अब, पख ल पख अब। ए सावित्री, तँ यहाँ कसलाई पर्खेर बस्या भन् त?
ए बुढा पो, कसैलाई होइन।
अझ मलाई छल्न खोज्छेस्?
होइन है बुढा, के भने तिमीले?
त त्यो अस्तिको केटालाई पर्खेर बस्या होइनस्?
होइन, के भन्छ नि भौला बुढा?
को अस्तिनाको केटो भने?
त्यो अस्ति न घरमा आएको तक्लु तँसँग साउती गरेर कानमा कुरा गर्दै थियो नि।
ए तिमी मलाई यस्तो पो शङ्का गर्ने? अनि तिमी चाहिँ मेरो आँखा कान छली छलिकन तिम्रो कानमा साउती गर्ने मोटी केटीलाई भेट्न गएको थिएनौ?
होइन, को मोटी केटी भने?
तिम्रो बजै अस्ति छोरीले राम्री मोटी आन्टीसँग साउती मारेर के कुरा गरे भन्थे नि, हो त्यही मोटी केटी भने।
ए त म जस्तो यस्तो सोझो मान्छेलाई त्यस्तो पो शङ्का गर्ने?
ए तिमीले चाहिँ मलाई के कारणले गर्दा यस्तो शङ्का गरे नि?
तैँले यस्तै पारा देखाइस् अनि क्यारो त म।
अनि तिमीले पनि कस्तो पारा देखायौ नि?
हेर है सावित्री, म यसरी शङ्कै शङ्काको घेरामा घेरिएर तँसँग बस्न सक्दिनँ है।
ए यिनीहरूलाई त्यो नारदे र रम्बाले ब्ल्याकमेल गर्ने चाल गरे जस्तो छ।
होइन, तिमीले के भन्नु खोज्या मलाई? तिमीले मलाई छोड्न खोज्या? तिमीले मलाई छोड्न खोज्या?
भाउजू तपाईँलाई त्यो टाउको चिम्टे गएर नारदेले के भने अरे?
होइन नानी, दुधमा घिउ छ, महत्त्वपूर्ण कुरा यही हो है भन्थ्यो।
अनि दाइ तपाईँलाई चाहिँ त्यो राम्री आन्टी भने कि रम्बाले के भने अरे?
गालमा कालो छ है भनेकी थिए।
धत्, तपाईँहरूलाई त नारदे र रम्बा मिलेर उल्लु बनाएर ब्ल्याकमेल पो गर्न खोजे रहेछन् त।
ए रम्बा, कतातिर हो नि?
ए कतै होइन, त्यता साथीको घरतिर जान लागेको।
होइन, किन ढाँट्छेस्? त नागेन्द्रको घरतिर जाँदैछेस् भन्ने कुरो मलाई राम्ररी थाहा छ। त्यो रित्तो घरमा गएर कसैलाई पनि भेट्दिनस्, बुझिस्?
रित्तो घर रे? के भन्नुहुन्छ? नागेन्द्र काजी कता जानुभयो?
कता हुनु नि, यमलोकको यात्रातिर।
हाँ? के भन्नुहुन्छ? के नचाहिँदो कुरा गर्नुहुन्छ? साँच्चै भन्नुहोस् त, नागेन्द्र काजी कहाँ हुनुहुन्छ?
साँच्चै भनौँ त, सुन्न सक्छेस्? तेरो नागेन्द्र काजी हस्पिटलको बेडमा कोमामा छ, कोमामा।
कोमामा? कस्तो कोमामा?
कोमा भने बेहोस, कहिले होस आउँछ थाहा छैन। लाग्न सक्छ 1 वर्ष 2 वर्ष जति पनि लाग्न सक्छ।
ए लौ, कहिले कसरी यस्तो भएको?
नारदे र ऊ बाइक दुर्घटनामा परे। नारदे लङ्गडो भो, ऊ कोमामा छ, उसको होस आउन वर्षौं लाग्न सक्छ।
लौ न, हिजोको आजै यस्तो पो भयो।
दैवले अपराधीलाई अपराधको दण्ड दिनलाई कति बेर पनि लाग्दो रहेनछ।
नागेन्द्र काजीलाई दैवले सजाय दिएकै हुन् त? होला पनि, त्यो अपराधीले दुनियाँको घर बिगारेको छ।
त्यसलाई साथ दिएर तैँले पनि कति धेरै अपराध गरेकी छेस् नि।
उसको दाँजोमा मैले गरेको पाप त तलाउको पानीमा थोपा बराबर हो।
घोडा चोरे नि चोर हो, मुला चोरे नि चोर हो। जान्नस् त भेट्न तेरो अन्नदातालाई हस्पिटलमा।
अब किन जानु पर्यो र काम र काजको त्यो चिम्दो लासलाई हेर्न मात्रै?
काम दिन्जेलसम्म हिरा, काम दिन छोडेपछि गोबर किरा। वाह रमा दिदी, वाह वाह।
अब त्यही त हो नि।
नागेन्द्र दाई हस्पिटलमा हुनुहुन्छ, उहाँले सामान्य चोटपटक मात्र लागेको हो, उहाँ कोमामा हुनुहुन्न।
अनि मलाई झुटो कुरा चाहिँ किन सुनाएको?
किन हुनु नि, तेरो असलियत यो मोबाइलमा रेकर्ड गरेर यो नागेन्द्रलाई सुनाउनको लागि हो, बुझिस्?
ए लौ।
खेम काका कता गएर आउनु?
ए म त हस्पिटलतिर नागेन्द्रलाई भेटेर आएको, तिमी चाहिँ कता नि?
म त सानो कामले गाउँतिर। त्यस्तो दुष्ट मान्छेलाई पनि बचाउनु भयो हजुरले, मर्न दिनुभएको भए नि हुन्थ्यो नि।
त्यो दुष्ट भयो भन्दैमा हामी दुष्ट हुनुहुन्न नि नानी।
त्यो मरेको भए हाम्रो समाजबाट एउटा बोझ घट्थ्यो नि काका।
अपराधी नासेर मात्रै समाजबाट अपराध कम हुने होइन नि नानी।
अनि अपराध घटाउन के गर्नुपर्छ त काका?
अपराध घटाउन र हटाउन समाजका हरेक व्यक्तिले आफ्नो मनबाट अपराधी मानसिकतालाई मार्नुपर्छ।
अब नागेन्द्रले आफूभित्रको अपराधी मानसिकता मार्ला त?
अब त मार्छ होला,
अनि बाइकले हानेको त्यो सानो नानीलाई ठिक भयो कि छैन काका?
पुरै ठिक भएको चाहिँ छैन, तर खतरा मुक्त छिन्।
ए।
ल त नानी, म पनि घरतिर लागेँ, थके पनि लागेको छ। बजारमा चाहिँ के किन्ने विचार गरेको तिमीले?
काका अब हेरौँ न बजारमा के के छ, त्यही त्यही सामान मिलाएर किनौँला नि त। के है चाहियो त चाहिएको छ बजार चाहिँ।
त्यही त मलाई पनि चाहिएको थियो। अब
ए काका, त्यो हाम्रो घर चोरेर हिँड्ने मित भाइ भन्ने सुरेन्द्र थापा होइन भने मक्ख परेर बसिरहेछ त त्यहाँ।
र सुरेन्द्र थापा त म चिन्छु, तर मित भाइ त्यही हो र?
खोइ त्यस्तै लाग्छ। हो हो ठ्याक्कै हो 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 हो, जाउँ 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 त्यहाँ जाउँ।
पक्का हो? जाउँ जाउँ।
हेल बा यत्रो तिमीलाई आफ्नै छोरो बोके जसरी बोके त्यही पनि नाम नै नलाइकन। यत्रो घाँसै घाँस भएको बाटो लिएर गएछ, घाँस खान लिएर गयो कि क्या हो? यसो हेर्दा यो त टोल जस्तो नि छ, ठिकै गर्यो कि क्या हो?
बल्ल फेला परी।
काका यहाँ आउनुहोस्, यसलाई अब खोलामा फाल्नुपर्छ, आउनुहोस् झेन्डोकुटी परेर झोलामा फालिदिइहालौँ त।
यसलाई त्यतिकै होइन, नाङ्गे झार पारेर खोला हाल्ने, देखिले नि बेल देखुन् न।
ल काका त्यही गरौँ, ल कट गरौँ।
होइन
के गरे त यो? होइन के गरे?
तँलाई के गरे, तँ अस्ति न मित भाइ बनेर मेरो घर चोरेर मेरो घर बर्बाद बनाउन खोज्या होइनस्?
ए दाइ के गरे?
तँलाई हो काका खुवाउनु आउनु काका, यो काका यो फटालाई नछोड्ने, यसलाई नाङ्गे झार बनाएर खुवाउनु।
ल
ल काका खुवाउ काका यो।
नाङ्गे झार पार्ने, नाङ्गे झार पार्ने।
ए मेरो मोबाइल, ए मेरो मोबाइल,
यो बल गर्छस्, अझ बल गर्छस् तँलाई
कति कति बेर्न सक्या हे बाप।
ए होइन, ए यसो नगर्नु अनि।
फटा, तँलाई यसको बेल्ट च्यात्दिनु च्यात्दिनु क्या त फले मिलाएर खेर यसलाई च्यात्नुपर्छ। यसो नङ्गे झार भन्नु, यो फटा घर चोर्ने, अर्का घर बिगार्ने, यहाँ घर बिगारेर मेरो भाइलाई परदेशी बनायो यसले गर्दा मेरो घर बिगारेर यसलाई काका काका फटाले यसलाई त तेरो मोबाइल सोबाइल, तेरो मोबाइल सोबाइल, तेरो मोबाइल के को मोबाइल न सोबाइल फटा तँलाई फटा।
ए लौ न, लौ न, लौ लौ लौ, ए मेरो मोबाइल, ए मोबाइल, ए मोबाइल, मेरो
काका
ल
मोबाइल,
काका
ल
होइन के गरे?
काका
ए लौ न, के गरे? ए होइन होइन,
जय कुटी जय जय झिनी मिनी र्याई र्याई, जय कुटी जय जय झिनी मिनी र्याई।
देख्नुभयो काका, यसलाई त बगाइयो त।
यस्तालाई यस्तै गर्नुपर्छ।
अब त्यो चोर नागेन्द्रलाई पनि यसरी बगाउन पाए त काका,
बगाउने त त्यसलाई नि।
बगाउने मन शान्ति त हुन्थ्यो नि मेरो नि।
ल बगाउने, ल हुन्छ बगाउने। ल
ल काका ल, निक्ल्यो त्यहाँबाट फटा, त्यसलाई फेरि ए तँलाई फटा।
समात्ने समात्ने, ल ल समात। खोइ समात्ने,
दाइ मेरो आफ्नो खुसीले गरे होइन, मेरो रहरले गरे होइन, मलाई त्यो नागेन्द्रले जान मार्ने धम्की दिएर गराउन लगाएको।
काका यसले जसरी जसले गराएको भए नि मेरो सुन र पैसा त फिर्ता चाहियो नि मलाई।
त्यही त भने।
म फिर्ता दिन्छु।
दिन्छस्?
म सबै पैसा र सामान फिर्ता दिन्छु, मेरो घर जाउँ।
ल तँलाई फटा, यसलाई नाङ्गै लाने कि के काका?
ल ल ल जाउँ नि जाउँ।
काका यसलाई त्यत्तिकै लाने है नाङ्गै पारेर
होइन लुगा लाउनु त दिने यसलाई, बेला किन गर्नु।
हो? ल लुगा ला त पहिला फटा तँलाई,
ल लगा लगा छिटो लगा, ल छिटो
छिटो ला लुगा।
छिटो लगा।
घाँस खान लिएर गयो भनेर भनेको छ, नुहाइदिन पो लगाएको छ। यत्रो तिरेलाई पनि नुहाइदिनु पर्ने कस्तो चलन छि।
दाइ आपत्ति पऱ्यो,
के कहाँ पत्तै पऱ्यो, नपठाउने यसलाई।
के को आपत पऱ्यो?
के गति हो?
हिसाब पऱ्यो।
के हेर्नु आपतै परिसकेपछि छोडी छोडी, तर भाग्नु त पाइँदैन नि फेरि।
भाग्दिनँ भाग्दिनँ दाइ, भाग्दिनँ
भाग्लास् नि, यो भाग्छ कि के हो काका?
भाग्दिनँ दाइ, भाग्दिनँ भाग्दिनँ भाग्दिनँ
ल त्यसो भए जा।
पक्का नभाग्ने हो पक्का।
भाग्दिनँ भाग्दिनँ।
ल ल
ल ल ल छिटो गर छिटो छिटो। ए भाग्लास् नि, त्यहीँ गर, त्यहीँ त्यहीँ त्यहीँ।
दाइ यहाँ त मान्छे छ नि त, त्यहाँ माथि गएर गरेर आउँछु।
ल
साइज गजबकै लिएर आएछ नि काका, अर्काले शौच गरे पनि हेरेर बस्नुपर्ने।
ए अर्काले पिछा गएर के हेरेर भन्नु, उ यता फर्क्यौँ।
फेरि भाग्यो भने नि।
भाग्यो होइन? हो होइन, भाग्यो क्या हो?
खोइ काका खोइ, मैले त भाग्छ भने त हो नि, भाग्यो कि क्या हो? छैन त काका। ल कतै पनि छैन, ल यता नि छैन, यो डाँडातिर नि उक्लेन। यी बा यहाँ बसेको थिएँ, अब यिनलाई त के थाहा होला र है।
भाग्यो, त्यसै फुस्ल्याएर भाग्यो। ल
भागिगयो नि, अब मेरो बल्ल बल्ल फेला परे सम्पत्ति पनि सब खेर जाने हो काका।
भाग्यो, ख्याल ख्यालमै चुना लगाएर भाग्यो नि।
हत्तेरिका, जाउँ काका।
हजुर
भाडा भनेपछि यस्तै हो, अलि बिस्तारै हिँड। काजी काजी त काजी।
मनोरथ दाई, तिमीहरूले म जस्तो दुष्टलाई बचाएर म भित्रको शैतानलाई मार्यौ।
हुन त तिमीले पहिले पनि सुध्रिन्छु भनेका थियौ, फेरि त्यही पारा देखायो।
हो, मलाई थाहा छ, नागेन्द्र सुध्रिन खोज्दा खोज्दै पनि यही नारदेको लैलैमा लागेर दलदलमा फस्न गएको।
ए मेरो थुर्लिन लागेको दाइलाई बिगार्ने त यो नारदे गुन्डा पो रहेछ। पक्कलै।
ए ए ए चुप लाग, बस तिमी। बेकारमा छ नि त।
हो हो, नागेन्द्र दाईलाई विभिन्न कुरा गरेर मैले नि भड्काएको। यो गल्तीको प्रायश्चितको लागि म तयार छु।
हो, मलाई पनि उहाँले नै पैसाको लोभ देखाइ देखाइ गाउँ भन्नको लागि लगाउनु भएको हो।
दाइ बस बस, नउठिकन भन्यो न।
मलाई पनि माफ गर। म आफ्नो आत्मालाई साक्षी राखेर आजबाट प्रण गर्छु कि आइन्दा कुनै दुखी गरिबलाई दुःख दिने छैन, बरु सकेसम्म गरिबको सेवा गर्नेछु र मेरो यही नै प्रायश्चित हुनेछ। माफ गरिदिनु।
पक्का हो त दाइ?
पक्का हो नि मेरो भाइ, पक्का हो।
मेरो दाइ।